नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। बजेटको विरोधमा रोस्टम तताएका सत्तापक्षकै सांसदहरूको समर्थनमा बजेट सर्वसम्मतले पारित। सार्वजनिक खपतका लागि ठूलो स्वरमा कराउने गरेको आम नागरिकको ठम्याइ।
किन ल्याइयो किन हटाइयो विद्युत खरिद सम्झौता, पीपीए गर्ने टेक एन्ड पे को व्यवस्था भन्नेमा अझै आम प्रश्न। प्रधानमन्त्री र अर्थमन्त्रीको चित्त बुझ्दो जवाब आएन।
नेपाल किन विकास र समृद्धिमा पछाडि पर्यो भन्ने बारे धेरै मन्थन र गन्थन हुने गरे पनि उपलब्धि सुन्ने आम नेपाली विकास समृद्धि शब्द सुनेरै मात्रै बस्न बाध्य।
हठ त्यागेर संसदीय कार्यवाहीमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारको आग्रह। मेरो गोरुको बाह्रै टक्का नगर्न सुझाव।
मनसुन सक्रिय भएसँगै विपदजन्य घटना नियन्त्रणको लागि अभ्यासको तयारी तीव्र। काठमाडौँ महानगर प्रहरी बलले गर्यो विपद व्यवस्थापनको लागि संयुक्त डेमो प्रदर्शन।
इरानका आणविक केन्द्रहरूमा अमेरिकाले गरेको आक्रमण त्यति सफल नभएको गुप्तचरको रिपोर्टले ट्रम्पमाथि थपियो तनाव। सैन्य आक्रमणहरू मध्ये सबैभन्दा सफल भएको दावी।
र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त। ताजिकिस्तानमा हुने एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटको जिम्मेवारी।
अब समाचार विस्तारमा। संसदको रोस्टममा उभिएर अधिकांश सांसदले आगामी आर्थिक वर्षको बजेट आवश्यकता र औचित्यका आधारमा विनियोजन नगरेको भन्दै कोडले र सरकारलाई आरोप लगाएका थिए। तर तिनै सांसदले बजेटको कमा र पूर्णविराम समेत परिवर्तन नगरे हुबहु पारित गरे। बजेट संशोधन गराउन नसक्ने तर सार्वजनिक खपतका लागि संसदको रोस्ट्रममा उभिएर अधिकांश सांसदले ठूलो स्वरमा कराउने गरेको आम नागरिकको ठम्याइ छ। एक रिपोर्ट।
आम नागरिकको नजरमा संसदमा सांसदले आक्रोश पोख्ने मात्र होइन, बजेट संशोधन नभई पारित हुन नदिने बाध्यात्मक अवस्था समेत सिर्जना गर्न सक्नुपर्छ। तर संसदीय व्यवस्थाको सबैभन्दा खराब पक्ष भनेको संसदमा सांसदलाई लगाम लगाइन्छ। दलको टिकटबाट निर्वाचित सांसद संसदीय समितिको लगामदेखि आफ्नो राजनैतिक दलको लगाम भन्दा बाहिर जानै सक्दैन। यसै कारण पछिल्लो समय शक्ति र सत्तामा भएकाले संसदीय व्यवस्थाको बदनाम गराएका हुन्। दलको निर्देशन नमान्दा सांसदको पद खुस्किने र निर्देशन मान्दा सत्ता र शक्तिको मनपरीलाई हेरेर बस्न बाध्य हुनुपर्छ। दलीय निर्देशनको घेरा बाहिर सांसदलाई निस्कन नदिएकाले नै संसदको रोस्टममा उभिएर देश दुनियाँलाई देखाउन सांसदले आफ्नो मनको भडास पोखेका हुन्। विगतदेखि वर्तमानसम्म प्रधानमन्त्री, मन्त्री र विपक्षी दलका नेताको क्षेत्रमा बजेटको ओइरो पहिरो लगाउने परिपाटी अझै बदलिएको छैन। अहिले पनि त्यसैको निरन्तरता मात्र हो। सत्ता र शक्तिका लागि आवश्यकता र औचित्य पुष्टि गरेर बजेट विनियोजन गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदैन। सत्ता र शक्तिले अधिकारको सधैँ दुरुपयोग गरेको विपक्षी र सत्ता पक्षकै सांसदले टुलुटुलु हेरेर बस्नु बाहेक रोक्ने अधिकार यो व्यवस्थामा छैन। संसदमा सांसदले 10 दिनसम्म जति कराए पनि कुनै मन्त्रालयमा परेको बजेटको एक अक्षर समेत संशोधन हुन नसक्नुले बेतुकको संसदीय अभ्यास भन्ने अर्थ लाग्ने गरेको हो। दलको टिकटले चुनाव जितेर आए पनि संसदभित्र दलको निर्देशन नलाग्ने भए यो व्यवस्थाप्रति धेरैको आकर्षण बढ्थ्यो होला। संसदभित्र सांसदले भिजिट भिसा प्रकरणमा न्यायिक आयोग गठन गर्न माग गर्छन्, तर सत्ताको शक्तिले पेलेर पूर्व कर्मचारीलाई छानबिनको जिम्मा दिएर जग हँसाउँछ। सत्ता पक्षका सांसदलाई सरकारले गरेको काम मन नपरे पनि बोल्न सक्दैनन्। विपक्षीले बोलेर यो प्रणालीमा केही अर्थ छैन। सरकारी सेवा प्रवाहबाट पाइलै पछि नागरिक अन्यायमा पर्छ। संसदमा सांसद बोल्छन्, सरकारको ध्यानाकर्षण गराउँछन्, त्यसपछि झन उल्टै नागरिकले शास्ति खेप्नुपर्छ।
देशमा पछिल्लो समय बढेको विकृति र विसङ्गतिलाई यो प्रणालीले झन संस्थागत बनाउने प्रयास गरेको देखिन्छ। सुधारको कतै सम्भावना देखिँदैन। सांसदले संसदको रोस्टममा बोलेर आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई राम्रो बोल्यो भनेर भ्रम पार्ने मात्र होइन, चित्त नबुझेको विषयमा राष्ट्रको हितका लागि दलको निर्देशन पनि उल्लङ्घन गर्न सक्नुपर्छ। तर त्यो काम यसपटक पनि बजेट पारित गर्ने सन्दर्भमा हुन सकेन। ऊर्जा क्षेत्रको क्यान्सर टेक एन्ड पे भन्ने शब्द सत्ता गठबन्धनभित्रै समस्या पर्ने देखेर संशोधन त भयो, तर निजी ऊर्जा उत्पादकहरूको टाउकामाथि झन ठुलो शब्दजालको ढुङ्गो झुन्ड्याइएको छ। नेकपा एमालेकै कारण 32 वर्ष अघि अरुण तेस्रो गुमेर देश पछि परेको हो भन्ने विषय सबैका अगाडि छर्लङ्ग छ। अहिले फेरि स्वार्थ समूहको रोटी सेक्न एमालेका नेताहरूले ऊर्जा क्षेत्रको विकासमा बाझो हाल्न टेक एन्ड पे नीति अघि सारेका हुन्। यो नीति संशोधन भयो भनिए पनि निजी ऊर्जा उत्पादक कम्पनीका मालिकहरू अझै सुरक्षित बन्ने अवस्था छैन। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
आगामी आर्थिक वर्षको लागि बजेटमा ल्याइएको विद्युत खरिद सम्झौता पीपीए गर्ने टेक एन्ड पे व्यवस्थाबाट सरकार पछाडि हटेको छ। विद्युत खरिद सम्झौता गर्ने टेक एन्ड पे संशोधन नगरेसम्म बजेट पास नहुने अवस्था भएपछि बाध्य भएर अर्थमन्त्री विष्णु पौडेलले संशोधन गर्ने प्रस्ताव राखेकोमा द्वैमत छैन। तर किन ल्याइयो, किन हटाइयो टेक एन्ड पे, आम प्रश्न भएको छ। एक रिपोर्ट। अर्थमन्त्री पौडेलले मंगलबार प्रतिनिधि सभामा बजेटका विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै बजेटको बुँदा नम्बर 227 मा व्यवस्था गरिएको टेक एन्ड पे संशोधन गर्ने सदनलाई जानकारी दिए। अर्थमन्त्री पौडेलले संसदमा जानकारी दिँदै बजेट मार्फत विद्युत खरिद सम्झौतामा ल्याएको टेक एन्ड पेको विषयमा प्रष्टीकरण दिए। सांसदहरूले बजेटको बुँदा नम्बर 227 को सन्दर्भमा व्यक्त गरेको चासोमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताए। अर्थमन्त्री पौडेलले बुँदाको आशय उत्पादित विद्युत खेर जान नपाओस्, खेर जान नदिने, ऊर्जा खपतको सुनिश्चितता भएका प्रतिफलयुक्त आयोजनाहरूमा निजी लगानी आकर्षित गर्ने, निजी र बैंकिङ क्षेत्रको लगानीको जोखिम न्यूनीकरण गर्ने रहेको तर्क गरे। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बजेटमा राखिएको टेक एन्ड पेको प्रावधानले नराम्रो गर्ला कि जस्तो भएपछि हटाउनु परेको तर्क दिए। उनले टेक एन्ड पे राम्रो गर्न ल्याइएको भए पनि नराम्रो गर्ला कि जस्तो भएकाले हटाइएको स्पष्ट पारे। उनले भने, राम्रो गर्नको लागि ल्याइएको भए पनि नराम्रो गर्ला कि जस्तो भएकाले हटाइयो। प्रधानमन्त्रीको चाहनामा राखिएको यो व्यवस्था बजेट पास हुन नसक्ने अवस्था आएपछि हटाइएको हो। किन ल्याइएको हो भन्ने बारे चित्त बुझ्दो सटिक व्याख्याबाट सबैलाई सहमति गराउन सकिएन। किन हटाइयो भन्ने प्रधानमन्त्री र अर्थमन्त्रीको तर्कले सांसदहरू सन्तुष्ट भए भएनन् आफ्नै ठाउँमा छ। तर प्रधानमन्त्री र अर्थमन्त्रीको चाहना विपरीत टेक एन्ड पे किन हटाइयो आम प्रश्न जस्ताको त्यस्तै छ। सरकारले ऊर्जा क्षेत्रको लागि ऊर्जा विकास मार्गचित्र 2081 पास गरेर कार्यान्वयनमा लैजाने तयारी गरेको छ। मार्गचित्रले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। तर टेक एन्ड पेको निजी क्षेत्रले कडा विरोध गर्दा पनि बल्ल बल्ल बजेट पास गर्नुपर्ने अन्तिम दिन मात्र यो व्यवस्था संशोधन गरियो। ऊर्जा क्षेत्रमा टेक एन्ड पे स्वार्थको खेल रहेको पनि छर्लङ्ग भएको छ। बजेट प्रस्तुत भएसँगै टेक एन्ड पेको व्यवस्थाको ऊर्जा उत्पादकहरूले गरेको विरोध, ऊर्जा मन्त्रीले यो व्यवस्थाबारे थाहा नभएको भनेर दिएको अभिव्यक्तिले यो व्यवस्था सुटुक्क कसैको स्वार्थमा ल्याइएको आशंका गर्ने ठाउँ प्रशस्तै पाइएको छ। बजेट लोकप्रिय नभए पनि विरोध गर्ने ठाउँ नराखी ल्याइएको भनिएको बेला पनि टेक एन्ड पेको व्यापक विरोध भयो। प्रमुख दुई ठूला पार्टीको सरकारले बजेटमा सत्तारूढ कंग्रेसलाई थाहा नदिई टेक एन्ड पे ल्याएको भन्ने पनि स्पष्ट नै भइसकेको छ। कंग्रेस पनि संशोधन गर्नुपर्ने पक्षमा उभिएपछि बजेट नै पास नहुने अवस्था आउँदा प्रधानमन्त्री र अर्थमन्त्री संशोधन गर्न बाध्य भएका हुन्। टेक एन्ड पे प्रकरणले राज्य सञ्चालनको लागि आवश्यक दूरदृष्टि र मुलुकको विकास गर्न जरुरी पक्षमा गम्भीर हुनुभन्दा पनि नेकपा एमालेका नेताहरू कुनै स्वार्थ समूहको चंगुलमा रहेको आशंकालाई थप बल पुगेको छ। माउन्टेन टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नेपाल किन विकास र समृद्धिको पछाडि पर्यो? धेरै मन्थन र गन्थन हुने गरेको छ, तर अवस्थामा सुधार आएको छैन। यस विषयमा अर्थविद विकास विज्ञसँगै पूर्व अर्थमन्त्रीहरूको सुझावहरू प्राय दिनदिनै सार्वजनिक हुन्छन्, तर आम नेपाली विकास समृद्धि शब्द सुनेर मात्रै बस्न बाध्य छन्। एक रिपोर्ट।
लामो समयदेखि विकास र समृद्धिको पर्खाइमा रहेका आम नेपालीले अझै त्यसको अनुभव गर्न सकेका छैनन्। एउटै मात्र विकास र समृद्धिको अपेक्षामा मुलुकमा भएका थुप्रै राजनीतिक परिवर्तनमा साथ दिएका नेपाली अब भने निराश हुन थालेका छन्। तर राज्यले विकास र समृद्धिको सूत्रै पत्ता लगाउन सकेको छैन। नेपाल किन विकास र समृद्धिमा पछाडि पर्यो? धेरै मन्थन र गन्थन हुने गरेको छ अनि सूत्रहरू पनि औल्याएकै छन्, तर नतिजा भने शून्य छ। यसैमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विकास र समृद्धि हासिल गर्न अहिलेकै तरिकाबाट द्विपक्षीय ऋणहरू लिन नहुने सुझाएका छन्। उनी अहिलेको तरिकाबाट लिइरहेको द्विपक्षीय ऋणले नेपाललाई फाइदा गर्न नसकेको जिकिर गर्छन्।
बाइल्याटरल ऋण जसरी हामी लिइराखेका छौँ त्यसले हामीलाई फाइदा दिएको छैन। यस्तो इनएफिसिएन्ट र कस्टली ऋणहरू चाहिँ हामीले लिनु हुँदैन। त्यस हुनाले मैले के भनिरहेको छु भने बाइल्याटरल ऋण यही तरिकाबाट लिन बन्द गरिदिनुपर्छ।
अर्का पूर्व अर्थमन्त्री जनार्दन शर्माले नीतिगत हस्तक्षेपबाट मुक्त भएर लगानी गर्न सक्ने अनुदान मात्रै लिनुपर्ने भन्छन्। नेपालले पैसामा लगानी गर्ने नभई नीतिमा लगानी गर्ने गरेको उनको अनुभव छ। सरकारले लिएका बढी अनुदानहरू नीतिगत हस्तक्षेपको रूपमा आउने गरेकाले भने अनुसार विकास गर्न नसकेको पूर्व मन्त्री शर्माको तर्क छ।
अर्थमन्त्री भएको बेला मैले महसुस गरेँ, हाम्रो लगानी पैसामा होइन, नीतिमा आउँदो रहेछ, नीतिगत हस्तक्षेपको रूपमा आउँदो रहेछ। हामी स्वतन्त्रै छैनौँ, हामीले भनेअनुसार लगानी गर्न पाउने कुरा होइन रहेछ। के हो त्यो भनेअनुसार गर्नुपर्ने। हाम्रो देशको आवश्यकतामा हामीले हाम्रो देशको अर्थतन्त्रलाई हामीले रक्षा गर्न हामीले केही निर्णय गर्यो भने यति दबाब, यति हस्तक्षेप, नीतिगत हस्तक्षेप।
अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भविष्यमा नेपालको सबैभन्दा ठूलो आम्दानीको स्रोत पर्यटन क्षेत्रलाई नै मान्छन्। उनले आन्तरिक र नजिकका पर्यटकहरूलाई आकर्षित गर्न सक्ने गरी पर्यटन क्षेत्रको प्रवर्धन गर्न जरुरी रहेको औल्याए। नेपालमा हरेक वर्ष भारत र चीनबाट 50-50 लाख पर्यटक भित्रिए नेपालको अर्थतन्त्र कायापलट हुने उनको तर्क छ।
50 लाख मान्छे इन्डिया, 50 लाखबाट मान्छे चाइनाबाट आउन सक्ने सम्भावना छ, तर हामीसँग इन्फ्रास्ट्रक्चर छैन। यदि 50 लाख मान्छे इन्डियाबाट या 50 लाख चाइनाबाट रेगुलरली 10 वर्ष 15 वर्ष आउने स्थिति हो भने हाम्रो इकोनोमी के हुन्छ? There is the possibility. हामी ठुल्ठुला कुरा गरिरहेछौँ, लो ह्याङ्गिङ फ्रुट जो सजिलो सम्भव छ, जसलाई अलिकति मात्रै एटेम्प्ट गर्दाखेरिमा पनि अगाडि जान सक्ने सम्भावना छ, त्यसलाई हामीले इग्नोर गरिरहेछौँ अथवा अनदेखा गरिरहेछौँ।
पूर्व अर्थमन्त्रीहरूको सुझावमा शङ्का गर्नुपर्ने ठाउँ छैन, तर अझैसम्म स्रोत पहिचान गरेर समृद्धि र विकासका सूत्र पहिल्याउन नसकेको राज्यलाई अब यसमा धेरै भौतारिन छुट भने छैन। जनता विकास र समृद्धि शब्दमा होइन, दैनिकीमा महसुस गर्न चाहन्छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसद अवरोध गरिरहेका प्रतिपक्षी दलहरूलाई हठ त्यागेर संसदीय कारबाहीमा सहभागी हुन आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारमा मन्त्रीपरिषद बैठकको निर्णय सुनाइसकेपछि प्रवक्ता गुरुङले रासोपा र राप्रपालाई हठ त्यागेर संसदीय कारबाहीमा सहभागी हुन आग्रह गर्नुभएको हो। संसदको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले संसदीय व्यवस्थाप्रति विश्वास देखाइरहँदा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मेरो गोरुको 12 टक्का भने झैं हठ गरिरहेको जिकिर गर्नुभयो। रासोपा र राप्रपाको कदम सोह्रै आना गलत रहेको उहाँले उल्लेख गर्नुभयो। समस्याको समाधान गर्नबाट भागेर मुलुकलाई अड्काउन नहुने भन्दै उहाँले छानबिन समिति स्वीकार गरेर निर्बाध रूपमा काम गरोस्, आगामी दिनमा त्यस्ता काम नहोस् भन्नेतर्फ प्रतिपक्षी दलहरूले सचेत गराउन खबरदारी गर्नुपर्ने बताउनुभयो।
राजसले भन्न सक्नुपर्छ, राप्रपा भन्न सक्नुपर्छ, यो व्यवस्थाप्रति, यो संसदप्रति हाम्रो कुनै विश्वास छैन भन्नु पर्यो। होइन भने समस्या समाधान गरी थलो त त्यही होला नि। अनि त्यसले चाहिँ के अरे पारित गरेको, सरकारले प्रस्तुत गरेको, त्यसले पारित गरेको, उहाँले छानबिन समिति बनाउनुपर्छ भन्ने थियो। त्यो छानबिन समितिलाई हामीले चाहिँ गठन गऱ्यौँ र हामीसँगै अर्को चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र चाहिँ सत्तारूढ दलभित्रको यो नेकपा एमालेसँग चाहिँ एउटा चाहिँ सहमत गरेर सत्तारूढ दलको तर्फबाट हामी दुई दलीय सहमति गरेर यो संसदको यो अवरुद्ध हटाउने कुरामा चाहिँ प्रमुख प्रतिपक्ष दलले जे खालको सहयोग गरेको छ त्यो आफैमा यो संसदीय व्यवस्थाप्रति उहाँहरूको विश्वास रहेको, संसद चाहिँ समस्या समाधानको थलो रहेको भन्ने कुराको पुनर्पुष्टि गरेको।
मन्त्री परिषदका निर्णय सुनाउँदै उहाँले उद्योग वाणिज्य प्रवर्धन परिषद आदेश 2082 स्वीकृत गरेको जानकारी गराउनुभयो। सरकारले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू कालिदास धवजे र कुमार नेउपानेको पदावधि थप गर्ने निर्णय पनि गरेको छ। सरकारले कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक र सेवा शर्त तथा कार्य सञ्चालन सम्बन्धी व्यवस्था 2082 स्वीकृत गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समितिबाट सर्वसम्मत पारित भई संसदको कार्यसूचीमा राखिएका विधेयकहरू हटाइनु राम्रो नभएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा प्रचण्डले समितिमा विचार विमर्श गरेर पारित भएका विधेयकहरू सदनको कार्यसूचीमा चढेर हटाइनु राम्रो नहुने बताउनुभयो। विधेयकहरू समितिबाट सदनमा पुग्दाको बीचमा धेरै चलखेल हुने गरेको भन्दै प्रचण्डले देशको राजनैतिक परिस्थितिलाई हेरेर महत्त्वपूर्ण विधेयकका लागि पनि केही समझदारी गरेर अघि बढेको बताउनुभयो।
र हामीले पारित गरेका प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्। त्यसमा डिले हुने गरेको छ, धेरै धेरै चिजहरू हुने गरेका छन्। ती सबै अहिले मैले भन्न सम्भव पनि छैन, आवश्यक पनि छैन। अहिले पनि म असाध्यै बढी चिन्ता मैले सार्वजनिक रूपले व्यक्त गरेको पनि मलाई लाग्छ मान्य सदस्यहरूले सुनिराख्नु भएको होला। देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर हामीले पारित पनि गऱ्यौँ, तर सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विधेयक पारित हुन सरकारकै कारण ढिलाइ भइरहेको आरोप लगाउनुभयो। उहाँले मन्त्रीले समितिमा आएर विधेयक छिटो गर्नुपर्छ भन्ने तर सरकारकै कारण विधेयक पारित हुनबाट ढिलाइ भइरहेको आरोप लगाउनुभयो।
यसलाई छिटो गर्ने बारेमा आज पनि माननीय गृहमन्त्रीज्यूले भन्नुभयो, जहिले पनि भन्नुहुन्छ यो समितिमा आएर, तर सरकारकै कारणले गर्दा विधेयक चाहिँ छिटो छिटो गएको छैन। यो विषयवस्तुलाई सरकारले गम्भीरताका साथ लियोस् भनेर म चाहिँ यहाँ उठाउन चाहन्छु र माननीय सभापतिज्यूलाई पनि भन्न चाहन्छु, हाम्रो सभापतिज्यूले पनि चाहे त्यो हतियारको कुरा होस्, चाहे त्यो चाहिँ निजामतीको कुरा होस्, यसलाई सभापतिको तर्फबाट र समितिको नेतृत्वको तर्फबाट पनि पहलकदमी चाहिँ पुगेको छैन भनेर पनि टिप्पणी गर्न चाहन्छु।
गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने दावी गर्नुभयो। उहाँले विधेयक छिटो पारित गर्नुपर्ने र अड्काएर राख्न नहुने बताउनुभयो। सरकार सबै विषयमा कन्टेन्टहरूमा छलफल गर्न तयार रहेको बताउनुभयो। समितिले छोटो समयमा छलफल गरेर नागरिकता सम्बन्धी विधेयक समितिबाट टुङ्गोमा पुर्याएको भन्दै 14 गते प्रतिनिधि सभाबाट पारित गर्ने बताउनुभयो। सम्भव भए नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाइदिन उहाँले आग्रह गर्नुभयो।
मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदियो र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्। त्यसका लागि सरकारले कति समय दिनुपर्छ, मैले समय दिनुपर्ने म पनि दिन्छु, सचिवजी, सम्बन्धित प्रहरी अधिकारीहरू, आइजिपी साहब सहितको बसेर हामी जति समय भन्नुहुन्छ छलफल गर्न तयार छौँ।
समितिमा बुधबारदेखि नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ।
नेपालमा मनसुन जन्य विपदमा हुने घटनाहरूको अवस्था भयावह हुने गरेका छन्। बाढी पहिरो डुबान जस्ता विपदजन्य घटनाहरू हरेक वर्ष बढ्ने गरेको छ। विपद व्यवस्थापनको लागि सरकारले प्रतिकार्य योजना गरेको जनाए पनि लागू हुने गरेको देखिँदैन। यस वर्ष पनि मनसुन सक्रिय भएसँगै विपदजन्य घटनाहरूको डर सुरु भएको छ। त्यसको लागि काठमाडौँ महानगर प्रहरी बलले विपद व्यवस्थापनको लागि संयुक्त डेमो प्रदर्शन गरेको छ। महानगरले गरेको विपद व्यवस्थापनको संयुक्त डेमोमा नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहभागी थिए। एक रिपोर्ट।
मनसुनजन्य विपदले नेपालमा निकै ठूलो समस्या ल्याउने गरेको छ। नेपालमा मनसुनजन्य विपदका घटना बाढी, पहिरो, डुबानमा परी मानवीय क्षतिदेखि अरबौं रुपियाँको धनजनको क्षति समेत हुने गरेको छ। यसको उदाहरण विगतका वर्षमा भएका घटनाहरूलाई लिन सकिन्छ। यस वर्ष पनि मनसुन सक्रिय भइसकेको छ। देशका केही ठाउँमा घटनाहरू समेत घटेका छन्। त्यसका लागि सरकारको प्रतिकार्य योजना सफल हुन सकेको छैन। मनसुन सक्रिय भएसँगै त्यसबाट हुने बाढीको डुबानबाट बच्न काठमाडौँ महानगरपालिका प्रहरी बलले विपद व्यवस्थापन सम्बन्धी अभ्यास तथा डेमो प्रदर्शनी गरेको छ। महानगर प्रहरी बलले नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र ट्राफिक व्यवस्थासँगको संयुक्त अभ्यासमा बुधबार विपद व्यवस्थापनका लागि डेमो देखाएको हो। विगत जस्तै यस वर्ष पनि सरदरभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। नेपालमा विपदजन्य घटनाबाट हुने क्षतिको ग्राफ बढेको छ। विशेष गरी काठमाडौँ उपत्यकामा विपदजन्य घटनाहरू हरेक वर्ष हुने गरेका छन्। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेले विपद व्यवस्थापनका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताएका छन्। उनले विगतमा भएका विपदजन्य घटनालाई मध्यनजर गर्दै यस वर्ष त्यस्ता घटना हुन नदिन प्रतिकार्य योजना बनाएको बताए।
पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ, त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ।
महानगरको विपद व्यवस्थापन डेमोमा सामाजिक अभियन्ता गणपतिलाल श्रेष्ठले सङ्घीय राजधानी समेत विपद व्यवस्थापन गर्न चुकेको बताए। विगतमा सङ्घीय राजधानीमा नै विपद व्यवस्थापन गर्न नसकेको भन्दै उनले यस्ता घटना कम गराउन सबै सुरक्षा निकायहरूले नागरिकको सुरक्षाका लागि खटिनुपर्ने औल्याएका थिए। नेपालमा हुने विपदका कारण वर्षनी हुने गरेको क्षतिलाई रोक्न सरकारले प्रतिकार्य योजना तयार गरेर बस्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
राजधानी जस्तोमा मान्छे मर्नु भनेको त दुःखदायी कुरा हो नि त। त्यो कारणले गर्दाखेरि यसपालि चाहिँ हामी यो एउटा संयुक्त रूपको एउटा पहलले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ के भन्दाखेरि उदाहरणीय पनि होस् र देशको अवस्था भने राजधानीमै मान्छे मर्नु भनेको मतलब त विकट ठाउँमा चाहिँ कसरी चाहिँ उद्धारको कार्यहरू हुन्छ भन्ने कुरा त्यो प्रष्ट देखिया हो नि त। त्यो कारणले यसपालि चाहिँ त्यस्तो केही घटना घट्दैन भन्ने हिसाबमा हामी एक किसिमले एकअर्कामा पनि यो समन्वयले गर्दा अझ बढी चाहिँ प्रेरित पनि भएको जस्तो चाहिँ लाग्छ। धन्यवाद।
विपद बाजा बजाएर आउँदैन, त्यसैले घटना भएपछि विपद व्यवस्थापनका कार्यक्रम गर्नुभन्दा पहिला नै प्रतिकार्य योजना बनाउनु पर्छ। त्यसले विपदबाट हुने घटनामा कमी आउन सक्छ। विशेष गरी काठमाडौँ उपत्यका हरेक बर्खायाममा डुबानमा पर्ने गरेको छ। सरकारले विपद व्यवस्थापनका लागि योजना बनाए पनि लागू हुन सकेको छैन। त्यसका लागि सबै स्थानीय तह, सुरक्षा निकाय विपद व्यवस्थापनमा खटिनुपर्ने देखिन्छ। यसका लागि सरकार अझै गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
नेपाली कांग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री प्रकाश शरण महतले आन्तरिक उद्योगको संरक्षणका लागि आयातित वस्तुको भन्सार दर वृद्धि गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा सांसद महतले आन्तरिक उद्योगलाई प्रतिस्पर्धी बनाउन आयातित वस्तुहरू महँगो बनाउनु जरुरी रहेको बताउनु भएको हो। उहाँले आन्तरिक उत्पादनमा कर लगाएको तथा आयातित वस्तुमा भन्सार घटाइएको गुनासो समेत आएको भन्दै त्यसलाई पुनः समीक्षा गर्न आग्रह गर्नुभयो। भन्सार नीतिमा पुनरावलोकन नगरेसम्म आन्तरिक उद्योगलाई प्रतिस्पर्धी बनाउन नसकिने उहाँको भनाइ छ। सांसद महतले सुन नेपालीका लागि लग्जरी नभई संकटको बेला तुरुन्तै नगदमा रूपान्तरण गर्न सकिने भएको उल्लेख गर्दै त्यसमा लगाइएको विलासी करबारे समेत पुनरावलोकन गर्न जरुरी रहेको बताउनुभयो।
त्यस्तै गरेर अब सुन चाँदीको अस्ति कुरा आयो। अब सुन भनेको चाहिँ त्यो लग्जरी आइटम होइन हामीलाई, त्यो चाहिँ स्टोर अफ भ्यालु। हाम्रो चाहिँ जसरी पैसा हामी चाहिँ नोट खल्तीमा राख्छौँ त्यस्तै चाहिँ यो सुन चाहिँ हामीलाई चाहिँ दुःख पर्दा अप्ठ्यारो पार्दा तुरुन्तै त्यो बिक्री भइहाल्छ नि, त्यो तुरुन्तै क्यासमा you can convert, क्यासमा कन्भर्ट तुरुन्तै गर्न सक्ने हुनाले त्यो चाहिँ यो खालि चाहिँ लगाउनको लागि लग्जरीको लागि मात्रै लगाए पनि कुनै बेला अप्ठ्यारो पऱ्यो भने त्यो चाहिँ निकालेर सुन पसलमा गएर म चाहिँ त्यसको कति भ्यालु छ अहिले त्यो चाहिँ बेचेर क्यास गर्छु भनेर चाहिँ उ गर्छ।
एमालेका सांसद सूर्यबहादुर थापाले बजेटसँग सम्बन्धित विधेयकहरू सदनबाट पास नभइकन अर्थ समितिमा छलफल हुन विधि सम्मत नभएको भन्दै आपत्ति जनाउनुभयो। सांसद थापाले सुन चाँदीका गरगहना, ग्याभिन वायर र आयुर्वेदिक औषधिमा मूल्य अभिवृद्धि कर भ्याटको विषयमा छलफल गर्नु अनुचित रहेको बताउनु भएको हो। उहाँले कर लगानीकर्ता र उत्पादकहरूले नभई उपभोक्ताले तिर्ने भएको कारण उत्पादक कम्पनीहरूसँग छलफल गर्नुको औचित्य नभएको तर्क गर्नुभयो।
म चाहिँ व्यक्तिगत रूपमा आयुर्वेद क्षेत्रका साथीहरू बहुराष्ट्रिय कम्पनीहरूको माखे साङ्लोमा नपर्नुहोस्, उहाँहरूलाई कसरी करमा उत्पादनमा व्यवस्थित गर्ने सहयोग गर्ने भन्ने सन्दर्भमा सकारात्मक धारणा राख्ने मान्छे हुँ। तर यो तरिका चाहिँ मिलेन। कहिले उजुरी आयो अनि आकाशै खसे जस्तो त्यो विधेयकमा छलफल कहिले थाल्ने हो, त्यो छलफल नहुँदै हामीले चाहिँ सैद्धान्तिक छलफल गरेर त्यहाँ संशोधनका निम्ति चाहिँ कार्यसूचीमा नचढ्दै हामीले यो बैठक राखेका छौँ। फेरि यो भ्याटका कुराहरू यो उत्पादकहरूले लगानीकर्ताहरूले त भ्याट तिर्ने होइनन्, त्यो त उपभोक्ताले हो। चाहे सुनको गहना, चाहे चाँदीको गहना, चाहे आयुर्वेदका औषधिहरूको अथवा परम्परागत औषधिको, शास्त्रीय औषधिको अथवा एलोप्याथिकको सबै कुरा त त्यो होला नि त। त्यसो भएर यो छलफलको प्याटर्न मिलेन।
आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले आयुर्वेदिक औषधिको करको दरमा कुनै परिवर्तन नगरिएको स्पष्ट पार्नुभयो। महानिर्देशक दाहालले आयुर्वेदिक औषधिमा नयाँ कर लगाइएको नभई अघिल्लो वर्षहरूदेखि लाग्दै आएको कर दरलाई मात्र निरन्तरता दिएको उल्लेख गर्नुभयो। उहाँले स्थानीय उत्पादनको प्रवर्धन र संरक्षण सरकारको प्राथमिकतामा रहेको भन्दै अत्यावश्यक वस्तुमा कर छुट दिने नीति लिएको समेत बताउनुभयो।
राज्यको नीति नै छ, अत्यावश्यक वस्तु सेवामा चाहिँ भिएटी छुट दिने राज्यको नीति हो। त्यही अनुरूप हामीले क्रमशः आवश्यकता अनुरूप नै के गर्छौँ त भन्दाखेरि स्थानीय उत्पादनलाई संरक्षण गर्न र यस्ता औषधिजन्य र वा अत्यावश्यक वस्तुहरूमा चाहिँ भिएटी छुट दिने नीति अनुरूप क्रमशः हामीले परिवर्तनहरू गरिरहेका हुन्छौँ। उदाहरणको लागि यही वर्ष पनि हामीले श्रवण शक्ति कम भएका व्यक्तिहरूले प्रयोग गर्ने जुन हियरिङ एड हुन्छ त्यसमा भिएटी लाग्दो रहेछ। हामीले यो वर्ष त्यो डिमान्ड आयो, हामीले छलफल गरेर यो आवश्यक छ भनेर अत्यावश्यक हिसाबले त्यसलाई हामीले के गर्यौँ त भन्दाखेरि हजुर अहिले चाहिँ भिएटी नलाग्ने गरी मोहको खारेज गरिदियौँ, एउटा बाटो त्यो छ। त्यसबाहेक हामीले यो वर्ष स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने हिसाबले छुर्पीमा, महीमा, रुद्राक्षमा यिनीहरूमा भिएटी लागिरहेको थियो। यो हामीले यो वर्ष के गर्यौँ भन्दाखेरि सम्बन्धित क्षेत्रको माग अनुसार हामीले यो वर्ष यी वस्तुहरूमा पनि के गर्यौँ त भन्दाखेरि मोहका खारेज गऱ्यौँ।
समिति बैठकमा बुधबार आर्थिक विधेयक मार्फत आयुर्वेदिक औषधिमा प्रस्तावित मूल्य अभिवृद्धि कर तथा कर सम्बन्धी व्यवस्था र करका दरहरूका सम्बन्धमा छलफल भएको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरका शुक्लाफाँटा वन्यजन्तु आरक्षी पीडितहरू काठमाडौँको माइती घरमा भोक हडतालमा उत्रिएका छन्। शुक्लाफाँटा वन्यजन्तु आरक्षी विस्तारको क्रममा आफूहरूलाई सरकारले नै पीडित बनाएको उनीहरूको गुनासो छ। 2058 सालदेखि आफूहरूले न्याय नपाएकोले अब सहन नसकिने अवस्था आएको बताउँदै उनीहरूले भोक हडताल सुरु गरेका हुन्। एक रिपोर्ट।
कञ्चनपुर शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारको क्रममा विस्थापित भएका कञ्चनपुरका जयबहादुर रोकाया र कर्णबहादुर चन्द लगायतले राहत तथा क्षतिपूर्तिको माग गर्दै भोक हडताल सुरु गरेका छन्। 2058 सालदेखि आफूहरूले न्याय नपाएकोले अब सहन नसकिने अवस्था आएको बताउँदै उनीहरूले भोक हडताल सुरु गरेका हुन्। आरक्ष विस्तारका क्रममा उनीहरूको घरगोठ जलाइएको, जग्गा खोसिएको र उचित व्यवस्थापन नगरिएको उनीहरूको गुनासो छ।
यो खास गरेर हाम्रो वासस्थान परमपुर्खादेखि बसी खाइआएको खागथलोलाई 2058 सालमा राज्य र तत्कालीन माओवादी मिलेर सङ्कटकालको मौका छोपी बन्दुकको नाल र हात्ती लगाएर हाम्रो वासस्थान उजाड गर्यो। हाम्रो बसोबासलाई शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अन्तर्गत हालिदियो। त्यसको सट्टा भर्ना अहिलेसम्म पाइएन।
खोसिएको सम्पत्ति फिर्ता गरिनु, आरक्ष पीडितको उचित पुनर्स्थापना र व्यवस्थापन गरिनु तथा विगतमा गठन भएका आयोगहरूले तयार पारेका प्रतिवेदन अनुसार राहत कार्यान्वयन गरिनुपर्ने माग उनीहरूले राखेका छन्। उनीहरूको शब्दलाई उधारो लिएर भन्ने हो भने राज्यले उनीहरूको पीडालाई नसुनेर टुलु टुलु हेरेर बसेको छ।
त्यो द्वन्द्वको समयमा राज्य सत्ताले हटाएको, जबरजस्तले हटाएको हुनाले हामीलाई पहिलो त हामीलाई द्वन्द्व पीडित घोषणा हुनुपर्छ। अनि राज्यले द्वन्द्व पीडित घोषणा गर्दैन, आरक्षण पीडितहरूलाई जग्गा दिइँदैन भने किन हो त 34वटा आयोग गठन भएका छन्? 34वटा आयोगहरू के का लागि गठन भएका छन्? त्यो स्पष्टीकरण राज्यले हामीलाई दिनुपर्छ।
उनीहरूको आक्रोश सरकारप्रति मात्र नभई राजनैतिक दलहरू, मानव अधिकारवादी संस्था र नेतृत्वप्रति पनि छ। 2058 सालदेखि हालसम्म समस्या समाधानका लागि 34वटा आयोग गठन भए पनि न्याय नपाएको उनीहरूको गुनासो छ। शुक्लाफाटा आरक्ष पीडित सङ्घर्ष समितिका अनुसार 2400 बढी परिवार प्रमाणित आरक्ष पीडित छन्, जो अझै न्यायको पर्खाइमा छन्। उनीहरू आफूलाई विस्थापित जग्गाधनी बताउँछन्। शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा 2058 सालमा जबरजस्ती आफूहरूलाई उठीवासमा पारिएको पीडितहरूको गुनासो छ।
माग त अब धेरै छन्, मागका कुरा त भन्नै नभने पनि हुन्छ। सरकार माग भने त दिनै सक्दैनन्, तर यहाँ लेखेका मागहरू त कायम हुनुपर्छ भन्ने मेरो सरकारसँगको माग हो। भन्नाले 10 कट्ठा जग्गा 23 वर्षको क्षतिपूर्ति दिनुपर्ने भन्ने मेरो माग हो। अहिलेसम्म डेलिगेसनमा पनि त्यही छ। प्रधानमन्त्री, मन्त्री सबैसँग मेरा कुरा तनै छन्, अहिलेसम्म दिएको छु। र भन्नुपर्दा पनि यो सरकार अलिकता मैले कान नसुन्ने बहिरो हो कि आँखी नदेख्दै अन्धा हो कि भन्नेसम्म पुगिराखेको छु।
राजा ज्ञानेन्द्र शाहको सरकारका पालामा सूर्यबहादुर पाण्डे, शेरबहादुर देउबा मन्त्री थिए। त्यसै बेला आफूहरूलाई विस्थापित गरिएको उनीहरू बताउँछन्। 2058 सालदेखि पीडित भए पनि आफूहरूको आवाज राज्यले नसुनेको र चासो नदेखाएको भन्दै उनीहरू आफ्नो कुरा सुनाउन काठमाडौँसम्म आएका हुन्। उनीहरूले खोसिएको सम्पत्ति फिर्ता गर्न दिवान सिंह विष्टको पालामा विद्यानाथ अधिकारीले तोक लगाएको प्रतिवेदन पास गर्न र कम्तीमा 10 कट्ठा जमिनका साथै 23 वर्षसम्मको क्षतिपूर्तिका साथै उठीवास गर्दा जलाइएको घरगोठको समेत माग गरेका छन्। 23 वर्ष अघिको अन्याय अझै पनि न्यायको प्रतीक्षामा रहेको उनीहरूको भोक हडतालले देखाउँछ, जहाँ न राज्यले कान सुनिरहेको छ न देख्न सकेको छ। उनी जस्ता हजारौं पीडितहरू अझै पनि न्यायको प्रतीक्षामा देखिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम सिकेर स्वदेश फर्किएका युवाहरूलाई विकासका अगुवा बनाउनु पर्ने बताउनु भएको छ। बुधबार सुरक्षित, मर्यादित र व्यवस्थित आप्रवासनका लागि आयोजित एसिया गल्फ कोअपरेसन कन्ट्री र एसिया जीसीसी संवादको उद्घाटन सत्रमा मन्त्री भण्डारीले श्रम सिकेर स्वदेश फर्किएका युवाहरूलाई विकासका अगुवा बनाउनु पर्ने बताउनु भएको हो। उहाँले जीसीसी राष्ट्रहरूसँग संयुक्त पुनः एकीकरण कोष स्थापना गरी फर्किएका श्रमिकलाई सिप र योगमा लगाएर विकासका अगुवा बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। सुरक्षित र मर्यादित आप्रवासन साझा प्रतिबद्धता भएको भन्दै मन्त्री भण्डारीले सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनको कार्यान्वयनमा सबै साझेदार राष्ट्रहरूलाई सहयोग र सहकार्यको लागि आह्वान गर्नुभयो।
However, challenges such as exploitation, unsafe migration routes, and limited reintegration opportunities persist. The GCM, with its 23 objectives, offer a comprehensive framework to address these issues through collaboration and respect for human rights. We urge all labor hosting countries to adopt these GCM standards, treating migrants as partners in development rather than mere labor.
कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले इरान इजरायल बीचको पछिल्लो तनाव र त्यसबाट उत्पन्न आप्रवासन चुनौतीका सन्दर्भमा ग्लोबल कम्प्याक्ट फर माइग्रेसनको कार्यान्वयनमा साझा प्रतिबद्धता अपरिहार्य रहेको बताउनुभयो। उहाँले खाडी मुलुकहरूमा कार्यरत 15 लाख भन्दा बढी नेपाली आप्रवासी श्रमिकबाट प्राप्त रेमिट्यान्सले नेपालको कुल ग्रास उत्पादनको करिब 25% हिस्सा ओगटेको जानकारी गराउनुभयो।
Nepal has undertaken a series of national reforms to make migration safer, more transparent, and better governed. This includes the promotion and adoption of enhanced ethical recruitment policies and diversifying better avenues, expanded and strengthened bilateral level agreement, MOUs with provision including dispute resolution, social protections, and equal treatment. Implementation of e-migration governance, including Shram Sansar, ESSF, FEMIS, that also deals with broader regulation, administration, attestation, digitalization of labor approvals, and migrant tracking system to improve accountability and traceability.
उहाँले नेपाल क्षेत्रीय श्रम आप्रवासनका लागि स्थापित मञ्चहरू कोलम्बो प्रक्रिया र अबुधाबी संवादमा समेत सक्रिय रहेको स्मरण गराउँदै अबको प्राथमिकता सुरक्षित श्रम आप्रवासनसँगै श्रमिकको गुनासो समाधान प्रणाली विकासमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले पूर्वाधारको कमजोर अवस्थाको कारण अपेक्षित पर्यटक भित्र्याउन नसकेको बताउनु भएको छ। बुधबार नेपाल पर्यटक यातायात व्यवसाय संघ र नेपाल टुरिज्म बोर्डको आयोजनामा पर्यटक सवारी चालक तथा सहचालक अभिमुखीकरण प्रशिक्षण कार्यक्रममा कार्यकारी निर्देशक जोशीले पूर्वाधारको कमजोर अवस्थाको कारण अपेक्षित पर्यटक भित्र्याउन नसकेको बताउनु भएको हो। उहाँले पछिल्लो समय मूल सडक बाहेक भित्री सडकहरूको अवस्थामा सुधार भइसकेको र आगामी 2 वर्षभित्रमा मुख्य गन्तव्यहरू जोड्ने सडक पनि सम्पन्न भएपछि पर्यटक आगमनको संख्या पनि राम्रो हुँदै जाने दावी गर्नुभयो। कार्यकारी निर्देशक जोशीले फ्रन्ट लाइनमा भेटिने पर्यटक सवारी चालक र सहचालकको व्यवहारले नेपालको छवि संसारको सबैभन्दा राम्रो र सबैभन्दा राम्रा नेपाली भनेर चिनिएको स्पष्ट गर्नुभयो।
आउने 1.5 वर्षदेखि 2 वर्षमा हाम्रा मुख्य गन्तव्यहरू जोडिने बाटोहरू सम्पन्न हुँदैछन्। त्यसपछि हाम्रो पर्यटकको आगमन सङ्ख्या पनि राम्रो हुँदै जानेछ। संसारभरि निरन्तर वृद्धि भइरहेको एउटा सेक्टर कुनै हो भने त्यो टुरिज्म सेक्टर मात्रै हो। त्यसैले हामीले कहिलेकाहीँ चाहिँ आजको दिनमा राम्रो छैन भनेर निराशा हुनुभन्दा पनि इमिडिएट फ्युचरमा चाहिँ हाम्रो भविष्य राम्रो छ भनेर हामी अलिकति आशावादी हुनुपर्ने म देख्छु। त्यहाँतिर यहाँहरूलाई अनुरोध गर्न चाहेँ। दोस्रो के छ भने हामीले भेहिकलकै कन्टेक्समा कुरा गर्नुपर्दाखेरि चाहिँ गुणस्तरीयता, सफाइ आदि इत्यादि यी सब चिज त छँदैछ, त त्यो बाहेक चाहिँ पनि जो हामीले पर्यटकलाई दिने आतिथ्यता छ त्यसलाई हामीले एकदम रिटेन गरिराख्नुपर्छ। त्यही कारण हो जसले गर्दा नेपालमा आउने पर्यटकहरू रिपिट भिजिटर्स बढी छन्। करिब करिब 36% हाम्रो भिजिटर्सहरू रिपिट भिजिटर्स आउनुहुन्छ, एकपल्ट आइसके आइराख्नुहुन्छ। त्यो आइराख्ने बनाएको चाहिँ यहाँहरूकै आतिथ्यताले हो।
उहाँले पर्यटक यातायातको गुणस्तरीयता, सफाई लगायत पर्यटकलाई दिने आतिथ्यताले एकपटक आएका पर्यटक पटक पटक आउने गरेको दावी गर्नुभयो।
ललितपुरको सानेपा स्थित मेघा अस्पतालमा उपचारका क्रममा धादिङका युवक समर्पण रिजालको ज्यान गएपछि मृतकका आफन्तहरूले अस्पताल प्रशासनले उपचारमा लापरवाही गरेको आरोप लगाएका छन्। धादिङमै सवारी दुर्घटनामा परेपछि समर्पणलाई ललितपुर स्थित मेघा अस्पतालमा ल्याइएको थियो। उपचारका क्रममा मेघा अस्पतालले लापरवाही गरेको आरोप मृतकका आफन्तले लगाएका हुन्।
जुन गाडीमा ऊ खलासी गर्थ्यो त्यही गाडीमा चाहिँ ब्याक गर्दाखेरिमा अब ब्याक गर्ने क्रममा चाहिँ एक्सिडेन्ट भएछ। यो हस्पिटल हो कि अब मान्छे मार्ने ठाउँ हो मलाई थाहा भएन।
मारेको हो, मारेको 100% हो।
अवश्य पनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो जानी जानी
हाम्रो बिरामीलाई लान नदिकन एकैचोटि एक्सिडेन्ट परेको केसलाई मारिदियो भने त आनन्द हुन्छ।
त्यो भएर मारे हो। उपचार गर्यो भने त धेरै लाग्छ नि त खर्च।
अब अरू केही होइन, देखा प्रमाण भन्यो भने त मेरो आत्मामा छ, देखाउने प्रमाण मसित छैन। तर म मेरो आत्माले चाहिँ 99.9% ठोक्क गरेर भन्छु, यो चाहिँ अब एउटा बिरामी लिएर आए बापत तँलाई 10% कमिसन आउँछ। अब मैले बुझेअनुसार सबै हस्पिटलमा यस्तो हुन्छन् रे।
किन यस्तो हस्पिटलमा ल्याएर फालियो?
त्यो एम्बुलेन्सको ड्राइभरलाई किन यहाँ लिएर आयो? त्यो एम्बुलेन्सको ड्राइभरमाथि छानबिन हुनुपर्छ। कोषाध्यक्षले चाहिँ फलानु हस्पिटल लैजा भनेर नामै तोकेर भन्छ, त्यो कुन हिसाबले भन्यो त्यो छानबिन हुनुपर्छ।
त्यो मान्छे यहाँ आउनुपर्छ। 50,000 चाहिँ क्रिया खर्च, 5 लाख रुपियाँ चाहिँ तपाईँहरूलाई पैसा दिन्छु भनेर त्यसरी डाइरेक्ट भन्न मिल्छ? बाबुआमासँग मिल्छ? त्यो न्याय हो? 5 लाख लिएर 50,000ले बच्चा मार्न पाइन्छ भने त हामी 10 जना मारिदिन्छौँ नि, हामीसँग पैसा छ भने, होइन र?
यदि त्यो मान्छे बाँच्यो भने त्यसको उपचार यसो उसो दायाँ बायाँ गर्दा 50 लाख जान्छ भन्दा फेरि बरु 5 लाख रुपियाँमा चाहिँ भाइ पठाइदे।
तर हामीले सर्लक्क बुझ्दाखेरि के छ भने स्वास्थ्यमा व्यापार देखियो।
झन् बिरामी भयो यो हस्पिटलमा लिएर आएपछि केही पनि नभएको, यहाँनिर चोट लागेको, यो एक साइड मात्रै चोट लागेको थियो, हल्का ददारेको थियो, करङको एउटा बोन ब्रेक भएको भनेको थियो, त्यति हो, त्यति भयो अनि यत्तिकै सकियो।
समर्पण प्रकरणका बारेमा सोधपुछ गर्दा सुरुमा बोल्न नचाहेको अस्पताल प्रशासनले पछि भने अस्पताल पुर्याइँदै गर्दा नै अवस्था गम्भीर भएको स्वीकार गरेको छ। बिरामीको उपचारमा अस्पताल प्रशासनले कुनै लापरवाही नगरेको र त्यस्तो भएको देखिएमा कारवाही भोग्न तयार रहेको अस्पताल सञ्चालकको भनाइ छ।
सर्जनले त्यो के अरे उपचार गर्नुभयो, फोक्सोको हावा निकाल्नुभयो, अब जे जे थियो उहाँले यो ट्रिटमेन्टको प्रोटोकल फलो गरेको छु भनेर भन्नुभएको छ। त्यो भएर उपचारमा गर्दा गर्दै गर्न सकिने राष्ट्रिय स्तरको हरेक प्रयासहरू हामीले गरेका छौँ, गरेर पाटन हस्पिटल पठाएको छौँ। अब त्यसलाई र्युमर फैलाइदिने, अफवाह फैलाइदिने काम त गरिदिनु भएन, त्यो कुरा सबैले बुझिदिनु जरुरी छ। हामी हाम्रो ठाउँमा ठिक छौँ। अब यसको बारेमा फेरि पर्यो भने आवश्यक अनुसन्धान फेरि गर्दा पनि हुन्छ। हाम्रो त्यहाँ लुकाउनु पर्ने त्यो के अरे केही कुरा भन्न नहुने कुरा केही पनि छैन।
मृतक समर्पणको उपचारमा संलग्न चिकित्सक तथा अस्पताल प्रशासनले नेपाल मेडिकल काउन्सिलको नियमावली उल्लङ्घन गरेको समर्पणका आफन्तको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यस साताको चौथो कारोबार दिन बुधबार शेयर बजारमा सामान्य सुधार आएको छ। यस दिन बजार 2.55 अङ्कले बढेर 2603.08 को बिन्दुमा कायम भएको हो। बुधबार 311 कम्पनीको 1,37,59,000 किता सेयर किनबेच हुँदा 5 अर्ब 94 करोड रुपियाँको सेयर कारोबार भएको छ। शेयर बजारमा सुधार देखिए पनि कारोबार रकम भने लगातार खोप्जिएको छ। यस दिन 7 उपसूचक राताम्य भएका छन् भने 6 उपसूचकमा झिनो सुधार देखिएको हो।
बुधबार 112 कम्पनीको सेयर मूल्य बढेको छ भने 134 कम्पनीको घटेको छ। बुधबार सबैभन्दा बढी बुटोल पावर कम्पनीको सेयर सर्वाधिक कारोबार भएको छ। कम्पनीको 53 करोड 94 लाख 57 हजार रुपियाँ बराबरको कारोबार भएको हो। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चरको 36 करोड 16 लाख 60 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने राधे विद्युत कम्पनीको 24 करोड 89 लाख 38 हजार रुपियाँ, सानिमा my hydro पावरको 20 करोड 20 लाख 41 हजार रुपियाँको कारोबार भएको हो। अब पालो खेल समाचारको। 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त भएका छन्। ताजिकिस्तानमा हुने एफसी 23 वर्ष मुनिको एसियन कप छनौटको लागि अखिल नेपाल फुटबल संघ एन्फाले नेउपानेलाई टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। नेउपानेलाई एन्फाका कार्यवाहक महासचिव बद्री भट्टराईले, एन्फा कार्य समिति सदस्य पुरुषोत्तम थापा र मनिष जोशी, प्रमुख कार्यकारी अधिकृत सीईओ इन्द्रमान तुलाधर लगायतको उपस्थितिमा नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको छ। आउँदो सेप्टेम्बर 3 देखि 9 सम्म हुने 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल, ताजिकिस्तान, सिरिया र फिलिपिन्स समूह एचमा रहेका छन्। यो समूहको खेल ताजिकिस्तानमा हुनेछ। प्रतियोगितामा 44 टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। आयोजक साउदी अरेबिया यसअघि नै छनौट भइसकेको छ। प्रतियोगिताबाट 11 समूह विजेता र 4 उत्कृष्ट उपविजेता एसियन कपमा छनौट हुनेछ।
5 मध्ये पहिलो टेस्टमा घरेलु टोली इङ्ल्यान्डले भारतलाई 5 विकेटले हराएको छ। ओपनर बेन डकेटले दोस्रो इनिङमा शतक पूरा गरेपछि हेडिङलेमा इङ्ल्यान्डले भारतलाई हराएको हो। सन् 2027 सम्म हुने ओल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत जारी 5 टेस्ट सिरिजमा घरेलु टोलीले 1-0 को अग्रता लिएको छ। 371 रनको लक्ष्य इङ्ल्यान्डले पाँचौं तथा अन्तिम दिन 14 ओभर बाँकी रहँदा 5 विकेट गुमाएर पूरा गरेको हो। इङ्ल्यान्डका ओपनर डकेटले 149 रनको महत्त्वपूर्ण इनिङ खेले। पहिलो विकेटका लागि डकेटले र ज्याक क्रलीले 188 रनको साझेदारी गर्दै जितको आधार तयार पारे। क्रलीले 65 रन बनाए। तेस्रो विकेटका लागि डकेटले जो रुटसँग 47 रनको साझेदारी गरे। रुट 53 रनमा अभिजित रहे। कप्तान बेन स्टोक्स र रुटले पाँचौं विकेटका लागि 49 रनको साझेदारी गरे। स्टोक्सले 33 रन जोडे। जेमी स्मिथ 44 रनमा आउट भएनन्। भारतका लागि शार्दुल ठाकुर र प्रसिद्ध कृष्णले समान 2 तथा रविन्द्र जडेजाले 1 विकेट लिए। पहिलो इनिङमा 6 रनको अग्रता लिएको भारतले दोस्रो इनिङमा 364 रन जोडेपछि घरेलु टोलीले 371 रनको चुनौतीपूर्ण लक्ष्य पाएको हो। दोस्रो इनिङमा भारतका लागि ऋषभ पन्त र केएल राहुलले शतक बनाए। पहिलो इनिङमा इङ्ल्यान्डले 465 रन जोडेको थियो। त्यसअघि भारतले पहिलो इनिङमा पहिलो कप्तान शुभमन गिल, उपकप्तान ऋषभ पन्त र ओपनर यशस्वी जयसवालको शतकमा 471 रन बनाएको थियो। दोस्रो टेस्ट असार 18 गते सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बजेटको विरोधमा रोस्टम तताएका सत्तापक्षकै सांसदहरूको समर्थनमा बजेट सर्वसम्मतले पारित। सार्वजनिक खपतका लागि ठूलो स्वरमा कराउने गरेको आम नागरिकको ठम्याइ।
किन ल्याइयो किन हटाइयो विद्युत खरिद सम्झौता, पीपीए गर्ने टेक एन्ड पे को व्यवस्था भन्नेमा अझै आम प्रश्न। प्रधानमन्त्री र अर्थमन्त्रीको चित्त बुझ्दो जवाब आएन।
नेपाल किन विकास र समृद्धिमा पछाडि पर्यो भन्ने बारे धेरै मन्थन र गन्थन हुने गरे पनि उपलब्धि सुन्ने आम नेपाली विकास समृद्धि शब्द सुनेरै मात्रै बस्न बाध्य।
हठ त्यागेर संसदीय कार्यवाहीमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारको आग्रह। मेरो गोरुको बाह्रै टक्का नगर्न सुझाव।
मनसुन सक्रिय भएसँगै विपदजन्य घटना नियन्त्रणको लागि अभ्यासको तयारी तीव्र। काठमाडौँ महानगर प्रहरी बलले गर्यो विपद व्यवस्थापनको लागि संयुक्त डेमो प्रदर्शन।
इरानका आणविक केन्द्रहरूमा अमेरिकाले गरेको आक्रमण त्यति सफल नभएको गुप्तचरको रिपोर्टले ट्रम्पमाथि थपियो तनाव। सैन्य आक्रमणहरू मध्ये सबैभन्दा सफल भएको दावी।
र 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नवीन नेउपाने नियुक्त। ताजिकिस्तानमा हुने एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटको जिम्मेवारी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।